नमस्ते, स्टडी च्यानलमा हजुरहरूको हार्दिक स्वागत छ। साथीहरू, आज हामी नेपालको इतिहासमा केही मल्ल राजाहरूले गरेको निर्माण र चलाएका प्रचलनहरूलाई एक ठाउँमा पढ्नेछौँ। साथीहरू, हामी प्रत्येक 2 दिनमा एउटा सेट प्रस्तुत गर्नेछौँ। त्यसर्थ हाम्रो च्यानललाई समयमै सब्सक्राइब गरी पछिल्ला भिडियोहरूको अपडेट समयमै प्राप्त गर्नुहोला। आशा छ हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर सजिलोसँग याद गर्नुहुनेछ। नेपालको इतिहासमा राजा यक्ष मल्ल, प्रताप मल्ल, भूपतिन्द्र मल्ल, जयस्थिति मल्ल, जगज्योति मल्ल, रत्न मल्ल र जयप्रकाश मल्लले चलाएका प्रचलन र निर्माणहरू आज हामी पढ्नेछौँ। राजा जयप्रकाश मल्ल घोडे जात्राको प्रचलनको आरम्भ, गोकर्णेश्वर मन्दिरको निर्माण, कुमारी मन्दिरको निर्माण, बालाजुको 21 धाराको निर्माण, हनुमान ढोकाको हनुमान मूर्ति, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने प्रचलन राजा जयप्रकाश मल्लले आरम्भ गर्नुभएको थियो। राजा यक्ष मल्ल पशुपतिमा पुजारी राख्ने प्रचलन, दत्तात्रेयको मन्दिरको निर्माण, पशुपतिको पुजारीमा भट्ट ब्राह्मण राख्ने राजा यक्ष मल्ल हुनुहुन्थ्यो। राजा प्रताप मल्ल दक्षिणकाली मन्दिरको निर्माण, काठमाडौँको माझमा रहेको रानी पोखरीको निर्माण, हनुमान ढोकाका दरबार, हनुमान ढोकाभित्रको पञ्चमुखी हनुमानको मन्दिरको निर्माण, पशुपतिको कोटिलिङ्गको मन्दिर, साँखु वज्रयोगिनीको मन्दिर, सेतो मच्छिन्द्रनाथको रथयात्रा, चारकुने मुद्राको प्रचलन र गाई जात्राको प्रचलनको आरम्भ राजा प्रताप मल्लले गर्नुभएको थियो। राजा भूपतिन्द्र मल्ल भक्तपुरको 55 झ्याले दरबारको निर्माण, न्यातपोल देवल र भैरव मन्दिरको निर्माण, भक्तपुरको भैरव मन्दिरको निर्माण, बराही र वैष्णवी देवी मन्दिरको निर्माण राजा भूपतिन्द्र मल्लले गर्नुभएको थियो। राजा जयस्थिति मल्ल अपराधीलाई नगद दण्ड गर्ने प्रचलन, पशुपतिको नजिकको लवकुशको मूर्तिको निर्माण, पशुपतिको छेउको उन्मुक्त भैरवको निर्माण राजा जयस्थिति मल्लले गर्नुभएको थियो। राजा जगज्योति मल्ल बिस्किट जात्रा प्रचलनको आरम्भ, ललितपुरको निर्माण, लौपोखरीको निर्माण राजा जगज्योति मल्लले गर्नुभएको थियो। राजा रत्न मल्ल तामाको पैसाको प्रचलनको आरम्भ, लुम्बडी भद्रकाली नाचको प्रचलन राजा रत्न मल्लले चलाउनु भएको थियो। धन्यवाद।